साथीहरू, आज चाहिँ मोमो खाने भनेर मैले किमाहरू सबै रेडी बनाइसकेको छु। पिठोलाई पनि मुछेर टक्कसँगले अघि रेडी बनाइराखेको थिएँ। अनि भिडियो चाहिँ अगाडिदेखि गर्नु पर्यो भनेको एक्लै भएपछि अलिक गाह्रो हुन्छ भिडियोहरू बनाउनुको लागि। अनि यहाँ चाहिँ म अब मोमोको लागि डो तयार गर्दैछु गाइजहरू। यस्तो हुन्छ, अब एक्लै भए पनि कोही कोही बेला चाहिँ कस्तो खानु मन लाग्छ नि त मोमो। अनि त्यतिखेर चाहिँ अब बनाउनु परिहाल्यो भनेर टक्कसँगले बनाउन थाल्यो मोमो, एक्लै भए पनि खाने हो भनेर। मोमो चाहिँ त्यति राम्रो अनुहार परेको चाहिँ बनाउनु नआए पनि जस्ट आफूलाई खानुको लागि ठिक्कको भयो भने भइहाल्यो होइन। किन राम्रो चाहियो र, कुनै हामी रेस्टुरेन्टमा खाने होइन, आखिरमा घरमै बनाउने खाने हो। मोमो चाहिँ एक मक्टु पाकेर पनि यति भइसकेको छ। अनि अझै पाक्दैछ गाइजहरू। अनि मैले चाहिँ चाखिहालेँ, अब भान्सेले अगाडि चाख्नुपर्छ अरे नि त, त्यही भएर। अनि यहाँ चाहिँ बहिनीलाई पनि बोलाएर मोमो खानु दिएँ फेन्टासँग।